That. Oh, the helicopter shot. Look at this young man, 18 years of age.
यो हेलिकप्टर सट त नेपाली क्रिकेट फ्यानका लागि परिचित सट नै हो। यही हेलिकप्टर सटका कारण धेरै नेपाली क्रिकेट फ्यानको मन जितेका खेलाडी हुन् मोहम्मद आदिल आलम उर्फ आदिल अन्सारी। विश्वकपमा नेपालको ब्याटिङ कमजोर हुँदै गर्दा धेरै नेपाली क्रिकेट समर्थकले सम्झिएको नाम हो आदिल अन्सारी। छोटो समयमै अन्सारीले लाखौं नेपाली क्रिकेट समर्थकको मन जितेका थिए। कतिपय समर्थकले त उनलाई नेपाली क्रिकेट टिमको उज्जवल भविष्यका रूपमा समेत लिइसकेका थिए। तर अफसोस, उनी स्पोर्ट फिक्सिङको केसमा समातिन पुग्छन्। गत वर्ष किर्तिपुरमा भएको नेपाल टी20 लिगमा आलमले काठमाडौँ नाइट्स र फार वेस्ट युनाइटेड विरुद्ध लगातार नो बल र वाइड बल फालेका थिए। उनले फालेको नो बल हेर्दा उनले खुट्टा जानी जानी पपिङ क्रिज बाहिर लगेको देखिन्छ। त्यति बेलै कमेन्ट्री बक्समा रहेका सचिन तिमिल्सिनाले यस्तो देख्छन् र यो अन्जानमा नभई जानी जानी भएको भनी सार्वजनिक अभिव्यक्ति दिन्छन्। यसपछि आदिल सहित नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी मेहबुब आलम पक्राउ पर्छन्। सीआईबीका अनुसार यस फिक्सिङमा 10 जना व्यक्तिको सहभागिता रहेको बताइन्छ। तर पछि अनुसन्धान हुँदै जाँदा दाबी नपुग्ने भन्दै जिल्ला अदालतले उनी सहित 5 जनालाई सफाई दियो। उनी अब फेरि राष्ट्रिय क्रिकेट टोलीमा फर्किन्छन् भन्ने आशा नेपाली समर्थकको मनमा पलाएको थियो। तर जिल्ला अदालतले आदिललाई सफाई दिइसक्दा पनि क्यान मौन रह्यो। सन्दीपको केसमा फैसला आउने बित्तिकै निलम्बन फुका गर्दै उनलाई राष्ट्रिय टोलीमा समावेश गर्ने क्यान आदिलको केसमा भने मौन रहन्छ। यस बारेमा क्यानका कुनै पनि पदाधिकारीले मुख खोलेनन्। आदिलले नेपालका लागि जति म्याच खेले सबैमा उनले आफ्नो 100% दिए। टी20 आई डेब्युमा PNG विरुद्ध उनले 11 बलमा 31 रन प्रहार गरे। ओडिआई डेब्युमा त झन् उनी नेपालका लागि नायक बन्छन्। USA विरुद्ध भएको उक्त खेलमा उनले ब्याटिङमा 24 बलमा 36 रन र बलिङमा 3 विकेट लिन्छन्। अन्तिम ओभरमा 6 रन डिफेन्ड गर्न आएका आदिलले म्याच टाई गराइदिन्छन्। युएसएले सजिलै जितिसकेको म्याचलाई टाई गराई उनले आफ्नो ओडिआई डेब्युलाई अविस्मरणीय बनाउँछन्। यसरी ब्याटिङ र बलिङ दुवैमा अब्बल रहेका आदिललाई नेपाली राष्ट्रिय टोलीमा ल्याउनु आवश्यक देखिन्छ। उनी नेपालका लागि एक डिपेन्डेबल लोअर अर्डर ब्याट्सम्यानका रूपमा स्थापित हुन सक्छन्। फिक्सिङ केसका कारण कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाएका आदिल अहिले भने लोकल टुर्नामेन्ट खेलिरहेका छन्। उनले सोसल मिडियामा राखेका भिडियोबाट देख्न सकिन्छ कि उनी राष्ट्रिय टोलीमा फर्कन आतुर छन् र आफूलाई फेरि पनि प्रुफ गर्न चाहन्छन्। जे होस्, अब उनी विगतलाई बिर्सेर अघि बढ्नुपर्छ र अघि बढिरहेका छन् पनि। यता फैसला भएको 2-3 महिनासम्म मौन बसेको क्यानले अब भने केही गर्ने आशा नेपाली समर्थकले राखेका छन्। विभिन्न स्रोतबाट प्राप्त जानकारी अनुसार पहिले टी20 वर्ल्ड कपको व्यस्तताका कारण निर्णय गर्न नभएको र अबको केही हप्तामा बस्ने क्यानको बोर्ड बैठकले उनको बारेमा निर्णय गर्ने बताएको छ। आशा गरौं कि उनीलाई फेरि राष्ट्रिय टोलीको जर्सीमा मैदानमा देख्न पाइनेछ। हुन्छ त, आजका लागि यति नै। अर्को यस्तै नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।